They say that every ending has a beginning. I think this beginning of joint cooperation between India and Nepal marks probably, hopefully, the end of the COVID pandemic, at least in Nepal. 1 million doses of Indian vaccine is also testimony to what the Indian Prime Minister has repeatedly said, that Indian capacities, Indian capabilities in all areas of economic endeavor would always have in their mind people first and neighborhood first. The 1 million doses of the Indian manufactured COVID vaccine is a gift from the people and the government of India to the people and government of Nepal. I would also like to mention that within 1 week of the vaccine rollout in India that started on 16th of this month, the vaccine is here on the grounds of Tribhuvan International Airport. I would also like to mention that when the Foreign Minister Gyawali ji had gone to India, which was just about a week ago, this topic of COVID vaccine supply to Nepal had been prominently discussed. I'm very happy to state that within 1 week of those discussions, assurances during that meeting, the vaccine is very much here. You would all be very well aware that Nepal is among the first few countries to receive the COVID-19 vaccine manufactured in India outside India. We are confident that Nepal's COVID warriors, especially health and frontline workers, would benefit immensely from this vaccine.
भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाइकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। साथै नेपाल भारत सम्बन्धको विषयमा धेरै भन्नु परेन, एउटा कुरा म भन्नै पर्ने भएको छ। हाम्रो सम्बन्ध खुला सिमानाले धेरै निर्धारित गर्छ। मैले ठट्टामा पनि महामहिम राजदूतलाई भनेको थिएँ, तपाईँहरूले मात्रै सुरक्षित भएर तपाईँहरू सुरक्षित हुनुहुन्न, हामी यहाँबाट लगेर कोरोना दिएर फर्किहाल्छौँ फेरि। त्यसकारणले सँगसँगै यदि गइएन भने यस विरुद्धको युद्धमा हामी संयुक्त रूपले सफल हुन सक्दैनौँ। र यसको लागि म फेरि पनि भन्छु, म कृतज्ञ छु। एउटा कुरा अर्को पनि के हो भने केही सम्बन्धहरू यस्ता हुन्छन् जो कुनै राजा महाराजा, कुनै मन्त्री प्रधानमन्त्री, कुनै राजदूत मन्त्रीले बनाएको हुँदैन, त्यो जनताले बनाएका हुन्छन्। हाम्रो सम्बन्ध जनताले बनाएको सम्बन्ध हो र त्यसैलाई हृदयङ्गम गरिकन जुन भारत सरकारले सहयोग उपहारको रूपमा जुन प्रदान गरेको छ, त्यो जनस्तरको सम्बन्धलाई यसले प्रतिबिम्बित गर्दछ। भ्याक्सिनमा संसारका सबैको पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ अल्प विकसित देशहरूको पनि उत्तिकै पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ पुरै मानवताले काम गर्नुपर्ने अवस्था आएको छ। र यस सन्दर्भमा भारत सरकारले जुन आफ्ना छिमेकीहरूसँगको यो सहकार्यलाई अगाडि बढायो, त्यसको लागि हामी उच्च प्रशंसा गर्छौँ, उच्च मूल्याङ्कन पनि गर्छौँ। र यसको सदुपयोग हामी केही दिनमा, हप्ता 10 दिनबाट नै सुरु गर्छौँ। हामीले प्राथमिकता भनिसकेका छौँ र साथै तपाईँहरूले आयोजकहरूले ठिक गर्नुभयो, हामीलाई दक्षिणतिर फर्काएर, हाम्रो शास्त्रअनुसार दक्षिणतिर फर्केर झुट बोल्न पाइँदैन। त्यसकारणले महामहिम राजदूत पनि दक्षिणतिरै फर्किनु भएको छ, म पनि दक्षिणतिरै फर्केर जे वचन हामीले दिन्छौँ त्यो झुट हुने वचन हुँदैन। त्यो हाम्रो चाहिँ सनातन मान्यता पनि त्यही हो। ठिक गर्नुभएको छ आयोजकले, जानेर हो कि नजानेर त ठिकै काम गर्नुभएको हो। झनै झनै 40 लाख थप भ्याक्सिनको हामी अत्यन्त आवश्यकतामा हामीले महसुस गरिरहेका छौँ। र यो भ्याक्सिन खोप अभियानको अन्त्य हुनुभन्दा अगाडि हामीले त्यसलाई ल्याइसक्नुपर्ने अवस्था चाहिँ हाम्रो अगाडि छ। त्यसबाहेक अन्य जुन हाम्रा प्राथमिकताका क्षेत्रहरू छन्, जनसङ्ख्या छ, त्यसलाई हामीले भ्याक्सिन यो खोपको अभियानमा हामी उहाँहरूलाई पनि समावेश गर्नेछौँ। साथै म यो पनि भन्न चाहन्छु कि नेपाल सरकारले आधारभूत जनसङ्ख्याको लागि निःशुल्कमै खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यो कायम छ र त्यो रहनेछ।